हेलो साथीहरू, welcome back to my channel हैन। आज चाहिँ म एउटा चाहिँ एकदम खतरा हेल्दी खानेकुरा बनाउन गइरहेको छु हैन। त्यसको लागि चाहिँ मलाई सामान चाहिएको छ। म पहिले चाहिँ सामान लिएर आउँछु अनि त्यसमा चाहिँ के के चाहिन्छ भनेर चाहिँ म हजुरलाई चाहिँ देखाउँछु है त। एन्ड गाइस, चलो let's go. साथीहरू, मैले चाहिँ सामानहरू पनि किनेर ल्याइसकेको छ हैन। त्यसमा चाहिँ के के छ म हजुरलाई देखाउँछु र अनि यो बनाउनको लागि चाहिँ हामीलाई के के चाहिन्छ पनि देखाउँछु है त म हजुरलाई। चलो let's go. केरा चाहिँ मैले दुईवटा मात्रै देखाएको छु, अर्को चाहिँ झोलामा छ हैन। यति महँगो कि यति महँगो केरा हैन, दर्जनको 230 रुपियाँ। ओ my God, कति खर्च भयो होला मेरो। यो डार्क चक्लेट चाहिँ 330 सानी मात्र हो, अनि 50% मात्र डार्क चक्लेट हो हैन। सो 330 सानी डार्क चक्लेट, अनि त्यसपछि पिनट बटर अनि ओट्स चाहिन्छ है त यसको लागि चाहिँ हामीलाई है। सो अब चाहिँ हामी बनाउनुतिर लागौँ गाइस, चलो let's go. आज चाहिँ म बिजनेस गर्नेवाला छु। मैले जे खानेकुराहरू बनाउँछु नि त्यो बेच्छु म 50 रुपियाँमा, एउटा पिसको 50 रुपियाँमा बेच्छु म। हेल्दी खा हेल्दी खा भन्छ, हेल्दी छुन सक्नु पऱ्यो नि यार साथीहरू। हेल्दी खाएर के गर्नु, फेरि पेट पनि भर्दैन, फेरि रुन मन लाग्यो। एनिवे गाइस, चलो let's go.
Okay साथीहरू, पहिला चाहिँ केरा लियौँ है। मैले चाहिँ अलिकति पाकेको मात्र लिएको थिएँ, हजुरहरूले मजाले पाकेको केरा लिनुहोला अनि मजाले कभर खोलेर यसलाई चाहिँ मिक्स गर्नुतिर लाग्नुहोला है त। मैले सबै म्यास गरिसकेको छु। अब डार्क चक्लेटको पालो, let's go. Dark chocolate पनि खोलेँ अनि यो डार्क चक्लेटलाई चाहिँ मैले एकदमै टुक्रा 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 पारेर चाहिँ मिक्स गरेँ बनानासँग है। अब त्यसपछि हामीलाई चाहिने कुरा भनेको ओट्स। अब हामी ओट्स पनि लियौँ अनि मजाले ओट्स हालौँ है। यसमा मैले थोरै राखेर देखाएको छु, तर हजुरले जति चाहिन्छ त्यति राख्नुहोला। अनि फेरि मजाले मिक्स गर्नुपर्ने हुन्छ। मिक्स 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 मिक्स, जसरी भिडियोमा देख्नुहुन्छ नि त्यसरी मजाले मिक्स गर्ने। त्यसपछि हाम्रो पालो आउँछ के को भन्दाखेरि पिनट बटर्सको। पिनट बटर चाहिँ मैले किसनको युज गरेको छु है। किसनको एकदमै मिठो क्रिमी अनि एकदम धेरै नट्स छ है। सो यसमा मैले एक चम्चा राखेको देखाएको थिएँ, तर मैले एक र हाफ राखेको थिएँ है। त्यो हालिसकेपछि पनि यसलाई नि मजाले मिक्स गर्नुपर्ने हुन्छ, जसरी भिडियोमा मैले देखाएको छु है, ताकि सबै ठाउँमा ब्लेन्ड होस् राम्ररी भनेर है। मिक्स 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 फेरि गरौँ, मिक्स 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 गरौँ है। त्यसपछि मैले फेरि अलिकति डार्क चक्लेट एड गर्ने निर्णय गरेँ, किनकि मैले लिएको रेफरेन्स भिडियोमा चाहिँ चोको चिप्स राखेको थिएँ, तर मसँग थिएन है। त्यही भएर मैले फेरि डार्क चक्लेट मजाले चोप गरेर त्यसलाई मिक्स गरेर राखेँ। अब हजुरले हेर्न सक्नुहुन्छ है।
ओके गाइज, अब चाहिँ हाम्रो रेडी भइसक्यो, हजुर देख्नुभयो होला होइन। अब यसमा चोको चिप्सहरू छैन अनि मसँग चाहिँ ऊ पनि छैन, के छैन भन्दाखेरि चाहिँ मसँग वालनट पनि छैन कि होइन। त्यसलाई के भन्छ यार, ठ्याक्कै यादै आएन त्यसलाई, के ओखर पनि छैन, त्यही भएर मैले राखेन होइन। सो यति खानाको लागि यति धेरै खर्च गर्नुपर्छ होइन। सो मैले ओखर किन्ने सोचेको थिएँ, मैले किन्दिनँ भनेर फर्केँ म होइन। अब चाहिँ हामी यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ पुरा त्यो के अरे कुकिज, मैले कुकिज बनाउन लागेको है, हजुर थाहा चाहिँ छैन। कुकिजको सेपमा हामी गोलो गोलो गर्छौँ है त। मैले हात चाहिँ धोइसकेको छ साथीहरू, फेरि हात धोएको छैन भन्नुहुन्छ होला। एनिवे गाइस, चलो let's go. अब यसलाई गोलो गोलो बनाऊँ है। यस्तो यस्तो नै थियो कि, यसरी नै गोलो गोलो गरेर। अनि मेन त मैले धेरै चक्लेट राखेको छु, त्यसो चोको चिप्स पनि राख्छु, मसँग छैन नि त। चक्लेट मलाई धेरै गुलियो मन पर्दैन, त्यही भएर मलाई टेन्सन छ क्या, फेरि मिठो भएन भने के गर्ने भनेर होइन। सो मैले गोलो बनाइसकेँ होइन। सो यसरी नै म गोलो गर्छु, एउटाको 50 रुपियाँ बेच्छु म अब होइन। अब अलिअलि भए पनि के भन्दाखेरि बिजनेस हुन्छ नि त। अब जेरो इन्कम हुनुभन्दा त रिटर्न आउनुभन्दा त बरु 50 रुपियाँ 100 रुपियाँ रिटर्न आएको धेरै नै हो नि होइन। सो अब यसरी नै हामी सबै बनाउँछौँ है। यसरी लिन्छौँ भने यस्तो, यसमा थिचे पुग्ने नि है, यसमा थिचे पुग्ने हो नि। तर मैले हात चाहिँ धोइसकेको छ है, अब ग्लोभ्स लाउनु परेन भनेर त्यो धेरै नाटक नपार्नु होला। त्यहाँ कहाँ त्यहाँ पुरै त्यो स्ट्रिट फुड खाँदा त ग्लोभ्स लाउनु पर्छ भनेर याद हुँदैन नि त, जहाँ मन लाग्यो त्यहीँ खाइदिन्छ होइन। अब त्यस्तो पर्फेक्ट गोलो पनि हुनु परेन। म बनाउँछु अनि म हजुरसँग कुरा गर्छु है त। ओके सी, चलो let's go. Okay guys, अब हजुरले देख्न सक्नु भइसक्यो होला, मैले कुकिजको सेपमा चाहिँ बनाइसकेको छ। अब पुरै पर्फेक्ट गोलो बनाउन नसके पनि मैले जति सक्छ त्यति चाहिँ बनाइसकेको छ, हजुरले देख्नु भइसक्यो होला। अब चाहिँ हामी एयर फ्रायर चाहिँ रेडी गर्छौँ है त गाइज। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ 165मा राखेर 15देखि 20 मिनट्स पकाउनुपर्छ भनेको छ होइन।
साथीहरू, मलाई चाहिँ एकदमै परेसान भयो कि म एकदमै दुःख पाउन मात्र नयाँ नयाँ रेसिपी ट्राई गर्छु जस्तो लाग्छ होइन। एयर फ्रायर यस्तो फोहोर गरेर राखेको मैले हेर्नु न, मेरो हात 3-4 चोटि धुँदाखेरि पनि त्यो पुरै त्यो चिल्लो हुन्छ नि, त्यो चिल्लो नै निस्केन कि, त्यो पुरै त्यो छ नि के जस्तो थियो भन्दाखेरि त्यो जेली जस्तो भइराखेको ल। यो एयर फ्रायर युज गर्ने मेरो भाइ र म मात्र हो, मैले युज गरेर धेरै भइसक्यो। मेरो भाइले युज गरेर त्यो पेपरसम्म निकालिराखेको छैन, डुङ डुङ गराउने गरिराखेको छ। मलाई साह्रै रिस उठ्यो। अब मैले भर्खर बल्ल तल्ल सक्ने जति सफा गरेर धोएँ होइन। एउटा मेन रिग्रेट चाहिँ के हो भन्दाखेरि मैले एयर फ्रायर किन्दाखेरि मैले चाहिँ अलिक सस्तोमै किनेको थियो, 8-9 हजारको किनेको थियो। अनि त्यहाँ एउटा मात्रै एभाइलेबल थियो कि, अनि त्यसपछि व्हाइट कलर मात्रै थियो, व्हाइट कलर ल्याएको सबसे ठुलो गल्ती भयो, मलाई लाइफभरि रिग्रेट हुन्छ है। अनि कोसँग साथौँ कोसँग साथौँ भइरहेको छ एयर फ्रायर होइन। यस्तो फोहोर हुन्छ भने यस्तो फोहोर हुन्छ होइन, नेक्स्ट लेभल फोहोर हुन्छ कि अब आँखाले देख्ने गरेर त्यसरी कसरी खानु है। 3-4 चोटि धोएँ, बल्ल तल्ल खसेँ मैले, अब सुकाउन राखेको छु। होइन गाइस, अब चाहिँ पकाउन जाउँ। अब यति मेहनत गरे पनि पाकेन भने चाहिँ, राम्रो भएन भने चाहिँ मलाई चाहिँ साह्रै रिस उठ्नेवाला छ। त्यसमाथि पैसा waste, time waste, effort waste, मलाई रिस उठ्न लागेको छ, रिस उठ्न लागेको छ। एन्ड गाइस, चलो let's go. Okay guys, अब चाहिँ हाम्रो चाहिँ त्यो पाक्दै गर्छ होइन। मैले चाहिँ यस्तो हिसाब गरेर कतिमा कहाँ राखेको छु, 165 हुन्छ भनेर लगभग मैले यस्तो क्यालकुलेट गरेर चाहिँ राखेँ होइन। अनि मैले 18 मिनटको लागि छोडिदिएको छु, 15 कि 20 मिनट पकाउनुपर्छ भने 18 मिनटलाई छोडिदिएको छु। अब तबसम्म चाहिँ म फ्रेस हुन्छु, नुहाउँछु, अनि त्यसपछि त्यहाँ नै पाक्दै गर्छ। अनि म हजुरलाई अपडेट दिन्छु है त गाइस। एन्ड गाइस, चलो let's go. Okay साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेको छु क्या होइन। मलाई त एकदम एक्साइटेड भइरहेछ कि मैले क्रिम पनि दलेको छैन, मुख कस्तो कराक्क भइरहेछ ड्राई भएर होइन। अनि ड्राई पनि गराएको छैन कि कपाल होइन, किनभने मलाई एकदम एक्साइटेड भएर अब कस्तो बनेछ हेर्न मन लाग्यो। अघि नै पाकिसक्यो होला। सो पहिला हामी हेर्छौँ, अनि त्यसपछि बाँकी भएको कपाल ड्राई गर्छौँ अनि क्रिम स्रिम दल्छौँ है त। एन्ड गाइस, चलो let's go. अब हेरौँ न, म 50 रुपियाँ बेच्छु, पर पिस 50 रुपियाँ बेच्छु, के हो 50 रुपियाँ बेच्न के लागेको छ कि छैन भनेर चाहिँ हजुरले कमेन्ट गर्नु होला है त। ल हेर्न जाऊँ है त गाइस, अब कस्तो बन्यो, यमी बन्यो कि डढ्यो कि कालो भयो कि निलो भयो कि हरियो भयो, हेरौँ है त। चलो let's go. Oh my god. Oh. Wow. Okay guys, क्या दामी बनेको छ, हजुर देख्नुभयो होला होइन। अब टेस्टमा चाहिँ कस्तो छ हेरौँ है त। मैले त मिठो छ तर अलिक धेरै ड्राई रहन्छ होइन। यो ओट्सको कारणले गर्दा ड्राई भएको होला। अनि केराको स्वाद धेरै आएको छ कि केरा बढी भएछ सायद। र मैले धेरै पाकेको केरा पनि ल्याएको थिइनँ, मिडियमको केरा ल्याएको थिएँ। केराको स्वाद चाहिँ अलिक धेरै आयो। तर मिठो छ यार, तर अलिक ड्राई भयो है साथीहरू। सो यम्मी। यो पर पिस 50 रुपियाँ किन्छ होला त। अलिक केरा राम्रो भएन यार, त्यो धेरै नपाकेको केराहरू त त्यस्तो मिठो हुँदैन, अर्कै खालको स्वाद आउँछ नि, त्यस्तो आएको छ क्या। अलिक तरो पनि छैन त, तर तरो जस्तो क्या त, तरै चाहिँ होइन त, तर तरो जस्तो टेस्ट आएको छ। नभए एकदमै यम्मी हुन्थ्यो। नेक्स्ट टाइम चाहिँ म योभन्दा पनि मिठो बनाउनेवाला छु। वाउ। अब चाहिँ म यो बेच्न लान्छु है, किनकि म यो धेरै खानु पनि सक्दिनँ। अनि मिठो चाहिँ मिठो रहन्छ। अनि भिडियोमा पनि त्यो दुधसँग खाएको देखाएको थियो कि, ड्राई भएरै होला सायद, तर मिठो छ है, यम्मी छ। यसो मैले 10मा म चाहिँ 7 दिन्छु।
यमी छ गाइजहरू, यो रेसिपी ट्राई गर्दा आउँछ। ए ओ my God साथीहरू, के भयो भन्नुहोस् न, एकदमै तनाव पऱ्यो यार। किन भन्नु न, म देखाउँछु ल एकछिन। मोमो आजदेखि म मात्र हेल्दी खाने भनेको, तर मेरो आँखा अगाडि मोमो छ, के गरौँ, काम कि नकाम। एउटा दुइटा खान्छु ल, माइन्ड नगर्नु, क्रिमै दलाएको छैन, मुख खाराक्क भएर हैरान भइसकेको छु। कति धेरै माया देख्नुभयो। यो चाहिँ हाम्रो बिनाजुजीले खुवाउनु भएको। हाम्रो बिनाजुजी चाहिँ बिरामी हुनुभयो अरे, म देखाउँछु ल के गर्दै हुनुहुन्छ भनेर। एकचोटि मोमो खाँदै हुनुहुन्छ, देखाउँछु ल। बिरामी हुनुभएको रे, मोमो खाइन्छ निको हुन्छ रे भने हाँस्छ जस्तो लाग्यो। साँचो त हो नि यार, रुममा बसेर खानुहुन्न यार, यस्तो दुङदुङ गनाउँछ है। म चाहिँ अब बाहिर बरन्डामा बसेर मोमो खान्छु है। सो गाइज चलो let's go. Okay guys, अब चाहिँ मैले मोमो पनि खाइसकेको छु, हजुर देख्नुभएको होला होइन। अनि अघि दुई पिस बाँकी भएको थियो नि, त्यो नि पकाइसकेको छु। अब चाहिँ यो म बेच्न जान्छु है त। यो पर पिस चाहिँ 25 रुपियाँ मात्रै दिउँ, किन भन्दाखेरि चाहिँ यो अलिक सानो छ कि, त्यही भएर होइन। सो मान्छेले किन्दैन पनि होला। अब जाउँ है त बेच्न, चलो let's go. साथीहरू, मेरो चाहिँ प्याकेजिङ पनि रेडी भइसकेको छ, हेर्नुहोस् है। यो चाहिँ हो। अब बेच्न जाँदाखेरि त यतिकै लानु भएन नि त, यसमा चाहिँ मैले त्यो राखेको छु होइन। सो मैले चाहिँ यस्तो प्याकेट बनाएर अब म बेच्न जान लागेको छु। हेर्नुहोस् त, राम्रो छ कि छैन मेरो प्याकेजिङ? राम्रो छैन भन्यो भने चाहिँ गाली खान्छ हजुरले। होइन गाइज, चलो let's go. Guys, मैले रिजेक्सन पाउँछ भने मलाई डर लागिरहेको छ होइन। म रिजेक्सन पाएँ भने चाहिँ म रुन्छु होइन। सिस्टर, हजुर फ्री हुनुहुन्छ? एकछिन हजुरसँग कुरा गर्नुपर्ने थियो। हाम्रो सिस्टरजीले मुखै मुन्टाउनु भयो, तर म उहाँसँग राम्रो डिल गर्नेवाला छु। होइन गाइज, चलो let's go. हजुर कति टाइम लाग्छ? हजुरसँग एउटा एकदमै सिरियस डिल गर्नु थियो, यो हाम्रो प्रडक्ट बेच्नु थियो हजुरलाई। हजुरलाई चाहिँ एकदमै हेल्दी खानेकुरा हो यो, ह्यान्डमेड हो, जुन चाहिँ एकदमै प्रोटिन पनि पाइन्छ अनि फाइबर पाइन्छ, त्यसमाथि चाहिँ एकदमै यमी हुन्छ।
देखाउनु त दिदी हेरौँ।
उहाँले चाहिँ हाम्रो प्रडक्ट चाहिँ हेर्न चाहनुहुन्छ अरे, अब किन्छ कि किन्दैन थाहा छैन। हाम्रो प्राइस सुनेपछि यतिको 100 रुपिज हो, किन्नुहुन्छ भनेर चाहिँ थाहा छैन। म आशा गर्छु उहाँले किन्नुहुन्छ भने, किनेन भने चाहिँ अब फ्रीमा खुवाउँछु क्या, फ्रीमा। अब उहाँ चाहिँ फ्री हुनु भइसकेको छ। अब म उहाँलाई चाहिँ हाम्रो प्रडक्ट बेच्छु है त। फाइनलचोटि म उहाँलाई हाम्रो प्रडक्टको बारे बुझाउनेवाला छु। उहाँले रिजेक्ट गर्यो भने चाहिँ उहाँकै के हुन्छ, उहाँकै लस हो, हाम्रो लस होइन। हो कि होइन भन्नुहोस्, हो कि होइन? हजुर फ्री हुनुभयो, एकदमै राम्रो हेल्दी।
के हो हेरौँ त फेरि।
यसमा के के छ पहिला सुन्नुहोस्। प्रोटिन छ हजुरलाई चाहिने, हो कि होइन? अनि त्यसपछि फाइबर छ, त्यसमाथि हजुरको लागि म्याग्नेसियम भएको खानेकुरा छ। त्यति मात्रै नभइकन हजुरलाई एकदमै मिठो मिठो यमी यमी छ। यसको पाक्नु खोल्नु अगाडि यसको प्राइस सुन्नु होला, 100 रुपिस। के हजुर किन चाहनुहुन्छ कि चाहनुहुन्न?
हेर्छु हेर्छु फर्स्ट।
हजुर रिग्रेट गर्नुहुन्न, तर 100 रुपिस हो है खोलिसकेपछि। यो होममेड हो, हजुर एकदमै एकदमै खुसी हुनुहुन्छ, एकदमै हेल्दी, नो सुगर। हजुर डाइटिङमा हुनुहुन्छ भनेर सुनेको थिएँ, यदि हजुर डाइटिङमा हुनुहुन्छ भने चाहिँ यो एकदमै राम्रो हुनेवाला छ।
कुकिज।
अनि यसमा डार्क चक्लेट पनि छ, जुन हजुरले ब्ल्याक ब्ल्याक देख्नुभएको छ त्यो सबै डार्क चक्लेट हो। यो खाँदाखेरि चाहिँ हजुरले एकदमै एकदमै हेल्थीको बेनिफिट हुनेवाला छ। वर्थ it छ कि छैन 100 रुपिस? यसमा के मात्र छैन भन्नुहोस्, धेरै कुराहरू छ। त्यही भएर अब हाम्रो पेमेन्ट चाहिएको छ। 100 रुपिस हाम्रो मिनिमम हो, अनि त्योभन्दा धेरै खुसी भएर दिन चाहनुहुन्छ भने दिँदा हुन्छ।
मिठो हौ।
100 रुपियाँ दिनु, यतिकै फ्रीमा खानु पाउँदैन, ए चल फटा।
हेर मलाई।
आज हाम्रो बिजनेस गर्ने दिन हो। 100 रुपियाँ हो कि झुट बोल्छ र पैसा पनि। यसमा कति धेरै इन्भेस्टमेन्ट छ थाहा छ हाम्रो? केही नभए 1000 रुपिस छ इन्भेस्टमेन्ट। डार्क चक्लेट 400 रुपिस। केराको भाउ सुन्यो भने हजुर बेहोस हुनुहुन्छ। दर्जनको 230 रुपियाँ।
वाह, फाइनली गाइस हामीले 100 रुपियाँ पाउनु सक्सेस भएछ। कस्तो लाग्यो त हजुरले यसलाई 10मा कति रेट गर्नुहुन्छ?
एकदम यम्मी, मिठो छ।
अलिकति ड्राई भयो तर ओट्सको कारणले गर्दा जस्तो लाग्यो। अनि केरा चाहिँ मैले धेरै नपाकेको राखेको थिएँ कि, तर धेरै पाकेको राख्नु पर्थ्यो, मैले बिचको राखेको थिएँ, त्यही भएर अलिकति टेस्ट चाहिँ अलिकति उ भएको छ।
मिठो हो।
तर हजुरले 10मा कति दिनुहुन्छ?
10मा 10। मलाई मिठो लाग्यो।
मेरो फर्स्ट ट्राई हो, नेक्स्ट टाइम म फेरि यम्मी बनाउनेवाला छु। ओके साथीहरू, हामी चाहिँ 100 रुपियाँ कमाउन सक्सेस भएछ हाम्रो कुकिज बेचेर। केही नभए हाम्रो केराको पैसा त उठेछ नि त। अब ओट्स मैले पहिल्यै किनेर ल्याइराखेको, पिनट्स पनि मैले पहिल्यै किनेर राखिराखेको होइन। सो हाम्रो सामान पनि बचेको छ नि त, केरा पनि बाँकी छ होइन। सो 100 रुपियाँ कमाउन हामी सक्सेसफुल भएछौँ। अब हामी नेक्स्ट कस्टमरतिर जान्छौँ। त्यो कस्टमरले चाहिँ नकिन्न सक्छ, थाहा छैन है। कस्टमरले खासै खाँदैन कि त्यो कस्टमरले हेल्दी कुरा त मनै परेन। उहाँले चाहिँ हाम्रो 10मा 10 दिनुभएछ। म एकदमै खुसी छु। यो मेरो फर्स्ट ट्राई हो। फर्स्ट ट्राईमा पनि यति 10मा 10 पाउनु भनेको त धेरै राम्रो रिभ्यू हो। अब चाहिँ हामी नेक्स्ट कस्टमरतिर लाग्दैछौँ है त। चलो, मैले त प्याकेट फेरि फिर्ता लिएर आएको छु, यही प्याकेट दिनु भनेर प्याकेट फिर्ता लिएर आएको छु। अब यही प्याकेटमा राख्छु, कहाँ यो पेपर वेस्ट गर्ने, कति एक्सपेन्सिभ छ थाहा छ यो नेपाली कागज। सो अब म जाँदैछु, चलो let's go. Excuse me, हजुर के गरिरहनु भएको छ?
उहाँले हेर्नु।
हजुरसँग हाम्रो एउटा एकदमै राम्रो प्रडक्ट बेच्न आएको, हजुर किन्न चाहनुहुन्छ? यसमा हेर्नु, यस्तो इग्नोर गर्नुहुन्छ, देख्नुभयो? यसमा एकदमै हेल्दी खानेकुरा, होममेड खानेकुरा छ, तर यसको 50 रुपियाँ पर्छ हजुरलाई। हामीले 100 रुपियाँ कमाउनु सक्सेस भइसकेको छ अनि हाम्रो रिभ्यू 10मा 10 दिनुभएको छ। अनि यो प्रडक्टको बारे सुन्नु न पहिला। एक्सक्युज मी, यसमा हजुरले प्रोटिन पाउन सक्नुहुन्छ, फाइबर पाउन सक्नुहुन्छ होइन। अनि त्यसमाथि चाहिँ हजुरले धेरै नट्सहरू पाउन सक्नुहुन्छ। एकदमै राम्रो छ हजुरको हेल्थको लागि। प्लिज किन्न चाहनुहुन्छ यो? के हजुरले एकदमै बडी बनाउनु खोजिराख्नु भएको छ भन्नुभएको थियो, एकदम हेल्दी छ र मैले सुनेको थिएँ हजुर एकदमै सन्चो छैन भनेर। यो चाहिँ सन्चो नहुँदा खायो भने हजुर एकदमै एकैचोटिमा बलियो हुनुहुन्छ। एकचोटि ट्राई गरेर हेर्नुहोला। यसको 50 रुपियाँ किन्न चाहनुहुन्छ? एक्सक्युज मी, एक्सक्युज मी, हाम्रो प्रडक्ट ट्राई गर्नुहोला, रिग्रेट हुनेवाला छैन। हजुरको हेल्थ वाइज पनि एकदम धेरै राम्रो हुनेवाला छ। अनि हजुरको यो ज्वरो आएको, टाउको दुखेको, अपच, पेट दुख्ने समस्या सबै निको हुने सावधान छ। अनि निन्द्रा नलाग्ने भए पनि यस्तो यो खायो भने निन्द्रा लाग्छ, किनभने यसमा म्याग्नेसियम भएको प्रडक्ट पनि युज भएको छ। Excuse me, excuse me, excuse me, यो किन चाहनुहुन्छ? ओन्ली 50 रुपिज।
के हो?
खोल्न हेरेर हेर्न सक्नुहुन्छ, यो होममेड हो, एकदमै हेल्दी छ। हजुरले छ्या म त खाँदिनँ भन्न सक्नुहुन्छ सुरुमा। अगाडि माथिबाट खोल्नु न, त्यो नबिगार्नुहोस्, माथिबाट खोल्न सक्नुहुन्छ। खाइसकेपछि हजुरलाई रिग्रेट हुनेवाला छैन। यो चाहिँ होममेड हो। सो मैले एकदमै मायाले, एकदमै मेहनतले, एकदमै उ गरेर बनाएको छु।
के हो?
यो कुकिज हो, यो एकदमै कुकिज हो, यो ओट्सको कुकिज हो। होइन, खानुपर्छ। मलाई थाहा छ हजुरलाई हेल्दी कुरा मन पर्दैन, तर हाम्रो हेल्दी कुरा एकचोटि ट्राई गरेर त हेर्नुहोस्। ओन्ली 50 रुपिज। हजुरले रिग्रेट गर्नु, हजुरले रिजेक्ट गर्नुहुन्न, प्लिज एकचोटि ट्राई गरेर हेर्नु होला। ट्राई गर्नै पर्छ हजुरले। मैले पहिल्यै भनेको थिएँ यो भिडियो बनाउनु अगाडि, म त्यो कस्टमर कहाँ जाँदैछु जसलाई हेल्दी खानेकुरा मनै पर्दैन भनेर। तर हजुरले यो हेल्दी कुरा ट्राई गर्नै पर्ने हुन्छ, रिग्रेट हुँदैन। 10मा 10 पाएको छु मैले भनेपछि कति मिठो होला, ट्राई त गरेर हेर्नुहोस्। एक्सक्युज मी,
के हो साथी?
कुकिज हो कि खानु मिल्छ या ओट्सको कुकिज, रिस उठ्न लाग्यो। खानु हुन्छ कि हुन्न? ओन्ली 50 रुपिज।
तैँले बनायो तैँले? फटाको।
होममेड हो, एयर फ्रायरमा नो ओइल, अलिकति ओइल चाहिँ त्यो दल्नु त पर्थ्यो, नतासोस् भने त्यति बाहेक ओइल पनि छैन।
साँच्ची खानु?
यस, तल अर्को कस्टमरलाई दिँदाको 10मा 10 दिएको छ, हजुरले पत्याउनु हुन्न होला। यो ओट्स हो, हजुरको डाइजेस्टिभ सिस्टमदेखि लिएर हजुरको इम्युनिटी पावरसम्म लिएर हजुरको स्लिपसम्म पनि एकदम हेल्प गर्नुहुन्छ। हेर्नुहोस् त, खानुहुन्छ या कस्तो डराएको भने खानुहुन्छ कि ओट्स हो कि?
साँच्ची खानुहुन्छ हुँदैन?
गाइज, उहाँ चाहिँ डराउनु भएको हो, यो खानु मलाई डाउट गरेको कि यो खानु मिल्ने चिज होइन भनेर डाउट गरेछ। यसमा के के युज भएको छ भनेपछि चाहिँ उहाँले ट्राई गर्छु भन्नुभएको छ। तर ठिकै छ, उहाँलाई चाहिँ मैले फ्रीमा दिएँ, किन भन्दाखेरि उहाँ हेल्दी खानुहुन्न, डराएको कि मैले यसमा जे पाइ त्यही मिसाएको छ भनेर। ए भाइ, म मान्छेलाई मार्दिनँ हो साथी, हेल्दी खानेकुरा खुवाउँछु। यस्तो यस्तो राम्रो डार्क चक्लेट तर्किरहेको छ, उहाँ चाहिँ डराइरहनु भएको छ खानलाई। त्यस्तो ट्रस्ट इस्यु छ हजुरलाई म प्रति के मैले हजुरको ज्यान लिन्छु जस्तो लाग्छ, मैले मर्डर गर्ने टाइपको जस्तो लाग्छ हजुरलाई? प्लिज भनिदिनु न, प्लिज भनिदिनु, किन यति साह्रो हजुरले डाउट गर्नुभएको म प्रति? किन यति धेरै ट्रस्ट इस्यु भयो? मिल्छ छैन साँच्ची भन्नु ल, तल फ्रीमा छ।
मिठो ठिकै छ।
बाई बाई, see you, by भनिदिनु होला। फ्रीमा खाएपछि खुसी भइहाल्छु। हेल्दी खानेहरूलाई मात्रै काम लाग्छ साथीहरू, यतिकै भेट्नलाई।
माम किन
तर एकदम यम्मी छ। मेरो भाइ चाहिँ छैन, तर ओट्सको टेस्ट त अलिकति अर्कै हुन्छ नि त। हजुर थाहा नै छ ओट्सको टेस्ट कस्तो हुन्छ भनेर। त्यो हेल्दी खाने मान्छेलाई पनि मिठो लाग्छ क्या त्यो। गाइज अब म चाहिँ रेडी गर्छु, क्रिम स्रिम दल्छु अनि त्यसपछि म आज कुन क्रिम दल्छु भनेर म देखाउँछु ल हजुरहरूलाई। त्यस्तो खासै केही त गर्दिनँ, अब मोइस्चराइजर त दल्नु पऱ्यो नि त होइन। नुहाएर केही फेसमा दलेको छैन, फेस देख्न सक्नुहुन्छ कस्तो भइसकेको छ। सो गाइज चलो let's go. Okay guys, म चाहिँ अब हल्का फुल्का रेडी पनि भइसकेको छु अनि मैले यही लुगा लाउँछु जुन चाहिँ मलाई एकदमै इजी छ क्या, ए छिटो लायो अनि प्योर पनि गर्नु परेन। अनि यही टी सर्ट लाएँ अनि यही प्यान्ट लाएँ है। अब म निस्केँ है त। अब म ओके साथीहरू, म चाहिँ भक्तपुर आइपुगिसकेको छ। मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ होइन। सो यताको दृश्य पनि हजुरलाई यसो सरर देखाउँछु है। सो एनिवे गाइज, चलो let's go. थाहा नै छ नि म पहिला पहिला चाहिँ जिम जान्थेँ भनेर, अनि अहिले चाहिँ अब अर्कै, अहिले चाहिँ अलिक नमिलेर नगएको छ। अब चेन्ज गर्ने जस्तो सोचिरहेको छौँ, अलिक पर भयो भनेर। त्यही भएर एक हप्ता जति चाहिँ वाकमा मात्रै जान्छौँ अब हामी चाहिँ। सो यहाँ त्यही भएर भक्तपुरमा आउने गर्छौँ एक दुई दिन त्यसरी होइन। मैले भर्खर देखाएको छु नि त्यो ढोका हो, त्यहाँ आएर जहिले पनि हजुर चिया कफी खानु होला, किन भन्दाखेरि त्यहाँ 60 रुपियाँ छ अनि अलिकति उता पर गयो भने 120 रुपियाँ। हामी चाहिँ एकदम एक्सप्लोर गरिसकेको छु क्या यहाँ कहाँ कहाँ कति कति लिन्छ भन्ने कुरा। अनि डबलै लिनु एकै ठाउँमा, अब होला अलिकति ठुलो कप होला, अलि राम्रो कप होला, तर डबल, ओ my God, त्यो त भएन नि त साथीहरू। साथीहरू हामी चाहिँ भक्तपुरमा बसिरहेको छ, पानी पऱ्यो होइन। अब लेस खान लागेको, हेर्नुहोस् त। मलाई अस्तिदेखि लेस खान मन लागेको थियो, किनकि मेरो भाइको ड्रयरमा देखाएको थिएँ, तर मेरो पेट सन्चो थिएन। आज पनि सन्चो छैन मोमो खाएर, तैपनि खान गइरहेको छु। आज फाइनल हो, फाइनल अनहेल्दी हो आज खाने मेरो। ओके चलो let's go. Yummy छ कि छैन हेरौँ है त। So yummy, yummy. Okay guys, म चाहिँ फाइनली घर आइपुगिसकेको छु। खाना पनि खाइसकेँ। खानामा के खाएको भन्दाखेरि चिकन दाल, दाल त कस्तो बाक्लो थियो, मिठो थियो, चिकन पनि मिठो थियो, आलु पनि मिठो थियो, तर यस्तो डिप फ्राई गरेर रहेछ, दिदीले पकाउनु भएको रहेछ। आज म घर आउनु पनि लेट भइसक्यो अनि मैले मुखसुख पनि धोएर आइसकेको छु अनि मेरो जिरा पानी पनि रेडी भइसकेको छ। अब यति भन्दै मेरो भ्लग यता पनि सकिन्छ, यतै सकिन्छ है त guys. And guys, thank you so much, thank you for watching. जसले मेरो भिडियो हेर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। Bye, see you soon, take care.